नेपालका star leg spinner Sandeep Lamichhane world कपका बाँकी दुई खेल खेल्नका लागि वेस्ट इन्डिजमा रहेको कुरा त हामी सबैलाई थाहा नै छ। के सन्दीप लामिछाने टी20 इन्टरनेसनलमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडी बन्लान् त? सन्दीप लामिछाने एक खेलबाट केवल 2 विकेटको खोजीमा रहेका छन्। यदि साउथ अफ्रिकासँगको खेलमा उनले 2 विकेट लिन सके टी20 इन्टरनेसनलमा सबैभन्दा छिटो 100 विकेट लिने खेलाडीमा राशिद खानसँगै उनको नाम पनि समावेश हुनेछ। केही हप्ता अगाडि अमेरिकाबाट भिजा नपाएका सन्दीप एक चलचित्रमा जस्तै गरेर सबैलाई सरप्राइज दिँदै वेस्ट इन्डिज पुगे र यो सँगै वर्ल्ड कपमा सन्दीपलाई हेर्ने नेपाली क्रिकेट समर्थकको चाहना पनि पूरा हुने भएको छ। सन्दीप लामिछाने नेपालका लागि निकै नै महत्त्वपूर्ण खेलाडी हुन् र नेपाली टिमको जितका कारण बन्ने गर्दछन्। विश्वकप छनौटमा निकै नै महत्त्वपूर्ण भूमिका खेलेर नेपाललाई क्वालिफाई गर्न सहयोग गरेका सन्दीपले वर्ल्ड कपको मैदानमा खेलेका खेलहरू अझै नै विशेष हुनेछ। सन्दीपले वेस्ट इन्डिजमा क्यारिबियन प्रिमियर लिगमा आफ्नो दबदबा त राखेका नै छन्। स्पिनरलाई सहयोग पुर्याउने वेस्ट इन्डिजको पिचमा सन्दीपको आगमनले पक्कै पनि विपक्षी टिमको मनोबललाई कमजोर गरेको हुनुपर्छ। क्यारिबियन प्रिमियर लिगमा 21 इनिङबाट 27 विकेट लिएका छन् सन्दीप लामिछानेले, जसमा उनले 53.4% डट बल मात्र फालेका छन् र वेस्ट इन्डिजमा टी20मा उनको इकोनोमी मात्र 5.8 को रहेको छ। 27 विकेट लिने क्रममा सन्दीप लामिछानेले 8 पटक बायाँ हाते ब्याटरलाई 6.54 को इकोनोमीमा आफ्नो शिकार बनाएको छन्। त्यस्तै 5.48 को इकोनोमीमा बलिङ गर्दै 19 जना दायाँ हाते ब्याटरलाई पेभिलियनको बाटो देखाएका छन्, जसमा क्रिस लिन जस्ता महान खेलाडी पनि पर्ने गर्दछन्। वेस्ट इन्डिजको पिचमा आफ्नो छाप छोडिसकेका सन्दीप लामिछाने नेपालका लागि मुख्य हतियार त हुने नै छन्। नेपालको बाँकी दुई खेल एर्नस वेल सेन्ट जर्ज भेन्यूमा हुनेछ, जुन मैदानमा अन्तिम पटक 2013मा मात्र टी20 इन्टरनेसनल सञ्चालन भएको थियो। 11 वर्षपछि उक्त भेन्यूमा टी20 इन्टरनेसनल हुन लागेको छ। यसकारण पनि नेपाल लगायत अन्य टिमलाई यो पिचले कस्तो बिहेभ गर्छ भनेर आइडिया नहुन सक्छ। मैदानले कस्तो खेल्छ भन्ने कुरा थाहा नहुँदा त्यसको फाइदा उठाउँदै नेपालले ठूला टिमलाई अपसेट गर्न सक्छ भनेर हामी अनुमान पनि लाउन सकिन्छ। वेस्ट इन्डिजमा जादु छरेका सन्दीपलाई यो नयाँ पिचले रोक्न सक्ला त? के सन्दीपको प्रश्नको उत्तर साउथ अफ्रिकन र बङ्गलादेशका खेलाडीले दिन सक्लान् त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला र क्रिकेट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानल ट्रोल क्रिकेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो फेसबुक पेज र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।